यो देश 23 र 24 को जेनजी विद्रोहपछि अझै पनि अन्यलता र सन्निकटकै अवस्थामा छ। यसको निकास आउने चरणतर्फ मुलुक अगाडि बढिरहेको छ कि अझै पनि रुमलिरहेको छ देश? सुरुवात
झट्ट घटनाक्रमपछि मानिसहरूले, दलहरूले आफ्नो पोजिसन लिइरहेका छन्। त्यही भएर निराशाको यो कतै यो लाइट नदेखिने हो कि टनेल इन्डमा भन्ने परेको छ, तर हामी निकासतर्फ नै उन्मुख छौँ।
भनेपछि यो विद्रोहलाई संस्थागत गर्नका निम्ति र यो विद्रोहबाट चेतिएर राजनैतिक दलहरू आफूलाई रिफर्म गर्न तयार छन्। लोकतन्त्रमा राजनैतिक दलको विकल्प त नहुन सक्ला, तर राजनैतिक दल अझै सचिन तयार छन् कि सचिन तयार छैनन् भन्ने एउटा पेचिलो प्रश्न छ नि।
माओवादीले जेनजीसँग सहकार्य गर्ने र त्यो पार्टीले आफ्नो केन्द्रीय कार्यसमिति विघटन गरेर प्रचण्ड संयोजक बनेका छन्। केपी ओलीको पार्टीमा कुनै बदलावको लक्षण छैन। त्यसका बावजुद त्यो पार्टीले पनि मक्सिरमा महाधिवेशन गर्ने कुरा टुङ्ग्याएको छ। र नेपाली काङ्ग्रेस पार्टीले पनि आफ्नो महाधिवेशनको लागि पार्टीभित्र दबाब बढेको देखिन्छ। त्यसै गरी राजसभाको हकमा भने उसले आफ्नो नेतृत्व नबदलिकन चुनावमा जाने देखिन्छ। त्यही भएर दलहरूमा बदलावको आवाज मुखर छ, तर दलहरूलाई प्राप्त सुविधा उनीहरूले प्रयोग गरेन भने उनीहरू खिएर जान्छन्, उनीहरूको चाहिँ हिस्सा सानो हुन्छ।
अहिलेको अवस्थालाई हेर्ने हो भने नेपाली कङ्ग्रेसले का सभापति शेरबहादुर देउवाले नेतृत्व त हस्तान्तरण गर्नुभयो, यद्यपि कार्यवाहक उपसभापति पूर्णबहादुर खड्कालाई दिनुभएको छ। महाधिवेशनका लागि पेचिलो दबाव त छ, महाधिवेशन नगर्दा छुट त छैन। जुन तरिकाले नेपाली कङ्ग्रेसभित्र अहिले सानेपामा बसेको बैठकले पार्टी सभापतिले नेतृत्व हस्तान्तरण गर्नुभयो, यो लोकतान्त्रिक पद्धति अनुकूल थियो कि यसमा पनि कतै न कतै गुटकै गन्ध आयो, कतै न कतै शेरबहादुर देउवाको विरासत र शेरबहादुर देउवा निकट नआउँदाखेरि नेतृत्व हत्याउन सकिँदैन भन्ने खालको सन्देश गयो, के गयो यो?
नेपाली काङ्ग्रेस इतिहासमा सबैभन्दा पल्लो लुप नेता कोही छ भने, सबभन्दा धेरै अवसर इन्जोय गर्ने नेता कोही छ भने शेरबहादुर देउवा हो। उहाँले कहिले पनि नैतिकताको मानदण्डमा पदत्याग गर्नु भएन र पहिलो पटक उहाँले आंशिक नैतिकता मात्रै देखाउनु भएको छ, आंशिक जिम्मेवारी वहन गर्नुभएको छ। त्यो उहाँले लिएको आंशिक जिम्मेवारीलाई पनि उहाँका नजिकका साथीहरूले, भाइ भारदारहरूले, तपाईँले प्रचार विभाग पनि कुरा गर्नुभयो, पार्टी प्रवक्ता कुरा गर्नुभयो, उहाँहरूले के भन्नुहुन्छ, शेरबहादुर देउवालाई फेरि जबरजस्ती पावरमा उहाँले ल्याउन खोज्दै हुनुहुन्छ र पार्टीको सभापतिले पनि, पार्टी कार्यवाहक सभापतिले पनि पार्टी केन्द्रीय कार्य समितिको बैठक राख्दाखेरि शेरबहादुर देउवाको खाली कुर्सी राखेर सुरु गर्नुभयो। त्यही भएर शेरबहादुर देउवाले राजीनामा गरे पनि शेरबहादुर देउवा थ्रु शासन गराउने इच्छा उहाँको वरिपरिका नेताहरूमा देखिन्छ।
भनेपछि शेरबहादुर देउवाले अस्तिको बैठक पछाडि जुन नैतिकता भनौँ वा चाहिँ उदारता प्रस्तुत गर्नुभयो, त्यो क्षणिकको लोकरिझाइ मात्र थियो। यस पछाडि चाहिँ फेरि पनि परिस्थिति अनुकूल बन्यो भने शेरबहादुर देउवा नै आउनुहुन्छ केही समयसम्म भन्ने हो, उहाँको कार्यकाल सकिनसम्म।
उहाँ फेरि फर्केर आउने कुरा जेनजी विद्रोहका प्रति भाद्र 23 24 का प्रति अन्याय हुन्छ। पार्टीभित्र परिवर्तनको स्वर मुखरित भएर शेरबहादुर देउवालाई पार्टी सभापतिमा निर्वाचित गरेका बहुसंख्यक निर्वाचकहरू 55% महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरेर हाम्रो तपाईँको प्रति भरोसा छैन भन्दा केन्द्रीय कार्य समितिमा ऐमत जाहेर गरिसकेको अवस्था छ। त्यही भएर अब शेरबहादुर देउवा फेरि ब्याक टु पार्टी सभापतिमा आउने इन्जोय गर्ने कुरा त्यो कार्यकर्ताले अस्वीकार गरिसकेको अवस्था हो।
जस्तो अब हस्ताक्षर अभियान चल्यो, हस्ताक्षर अभियान पछाडि यदि सभापतिले उदारता देखाउँदा देखाउँदै पनि हस्ताक्षर बुझाउने क्रममा त्यहाँ भएको धकल पकल पनि कतै शेरबहादुर देउवाको अपमानित बहिर्गमन गराउन खोजिएको त होइन भन्ने खालको पनि प्रश्न उठेको थियो।
होइन, त्यो पार्टी कार्यकर्ताहरूले जसरी स्वतः रूपमा, किनकि काङ्ग्रेसमा नेताहरू धेरै बोले, पहिलोपटक कार्यकर्ताहरू बोले। काङ्ग्रेसको 80 वर्षको इतिहासमा पहिलो पटक 55% कार्यकर्ताले महाधिवेशन प्रतिनिधिले साइन गरेर हाम्रो वर्तमान मौजुदा कार्य समितिप्रति विश्वास छैन, तपाईँले नियमित अधिवेशन गर्नुहुन्न, पार्टीलाई भड्कालोमा हाल्दै हुनुहुन्छ, नयाँ निर्वाचनमा जानको लागि भाद्र 23 पछि परिस्थिति बदलिएको छ, तपाईँहरूको चेहराबाट हामी चुनावको सामना गर्न सक्दैनौँ, नयाँ नेतृत्व ल्याउनु पर्छ, नयाँ अधिवेशन गर्नुपर्छ भनेर हस्ताक्षर गरेको त्यसलाई त्यसै हेर्नुपर्छ। पार्टी कार्यालयमा भएको त्यो धक्ला धकेल कुनै असामान्य परिस्थिति थिएन, त्यो आउटगोइङ पार्टी सभापति शेरबहादुर देउवाको उपस्थितिमा भएको थिएन। त्यो कागज कसरी बुझ्ने, कसले बुझ्ने भन्ने बारेमा सामान्य विमर्श हुँदाको अवस्था थियो।
तपाईँले बाहिरबाट हेर्दाखेरि नेपाली कङ्ग्रेसभित्र अहिलेका पार्टी सभापतिले उदारता देखाए भन्ने लाग्दैन, लोकतान्त्रिक प्रक्रिया नै अपनाए भन्ने लाग्दैन?
के उहाँले त्यो कुराको सम्पूर्ण जिम्मेवारी लिनुभयो त? लिनुभएको छैन।
र जसरी उहाँका वरिपरिका मानिसहरूले उहाँलाई उक्साइरहेका छन्, उहाँको काँधमा राखेर अरू मानिसहरू बन्दुक हान्न उद्धत छन्, त्यस्तो प्रयास अथवा कोसिस गिरिजा प्रसादको काँधमा राखेर कसैले बन्दुक हान्न सक्थेन, किसुनजीको काँधमा हान्न सक्थेन, बिपी काँधमा राखेर बन्दुक हान्न सक्थेन, अथवा स्वर्ण शमशेरकोमा पनि त्यो थिएन। तर किन शेरबहादुर देउवाले त्यो अवस्था दिइराख्नु भएको छ? उहाँ कम बोल्नुहुन्छ, कम बोलेपछि उहाँको नाममा अरू मानिस बोल्छन् र थप षड्यन्त्रको कथा गरिरहेका छन्। 10 वर्षसम्म जसरी काङ्ग्रेसभित्रको सत्ताको उपयोग गरेका त्यसबाट लाभान्वित भएका नेताहरूमा ठुलो छटपटी छ। अब पुरानै निर्वाचकबाट अधिवेशन गरे पनि उहाँहरूको अस्तित्व अब 55% हस्ताक्षर गरेपछि उहाँहरू निर्वाचन हार्नुहुन्छ र पार्टीको नयाँ अधिवेशन भएर आउँदा पनि उहाँहरू हार्ने निश्चित छ। त्यही भएर उहाँहरू पार्टीलाई हराएर आफूहरू 1 वर्ष 1.5 वर्ष कार्यकाल लम्ब्याएर पावर इन्जोय गर्न चाहनुहुन्छ। यो निम्न लागेको बत्तीको धिपधिप मात्रै हो।
यसको मतलब चाहिँ विधान त आफूले पाउने सुविधा जुन छ त्यो सुविधा देउबा शेरबहादुर देउबाले प्रयोग गर्न सक्नुहुन्छ भन्ने हो तपाईँको शङ्का चाहिँ?
मेरो कुरा के हो भन्दाखेरि, अथवा हामी सबैको कुरा के भन्दाखेरि, भाद्र 23 र 24 गते जुन कुरा नेपाली राजनीतिमा भयो, शेरबहादुर देउवा सबभन्दा ठुलो पार्टीको नेता हुनुहुन्थ्यो। सबभन्दा ठुलो पार्टीको नेताले प्रधानमन्त्री बन्न सक्नु भएन, पाँचौं वर्ष पर्खँदै हुनुहुन्थ्यो। कार्यकर्ताले त पाँचौं वर्ष पर्ख भनेर भनेका थिएनन्। प्रचण्डलाई विश्वासको मत उहाँले दिएको प्रतिपक्षमा बसेर पछि फेरि केपी ओलीलाई प्रधानमन्त्री बन्ने, किनकि यो सबै प्रक्रियामा महामन्त्रीहरू अलग थिए नि त। तपाईँले यो कुरा नोटिस गर्नुभयो भने त्यही भएर यो जुन भाद्र 23 र 24 पछि जसरी राष्ट्रिय राजनीति फास्ट ट्र्याकमा गएको छ, छिटो तीव्र गतिमा गएको छ, त्यो हामी फास्ट ट्र्याकमा प्रवेश गरे, फास्ट लेनमा कुनै पनि ट्राफिकमा फास्ट ट्र्याकमा प्रवेश गरेपछि फास्ट लेनमा राष्ट्रिय राजनीति फास्ट लेनमा प्रवेश गर्यो, काङ्ग्रेस सुस्त लेनमा छ। त्यो फास्ट ट्र्याकमा प्रवेश गर्दाखेरि राष्ट्रिय राजनीतिको अङ्ग भएको कङ्ग्रेस अटोमेटिकली त्यो फास्ट ट्र्याकमा प्रवेश गर्यो। तर फास्ट लेनमा प्रवेश गरेपछि तपाईँले गति छिटो समात्नु भएन भने कि तपाईँलाई ट्राफिकले फाइन गर्छ कि तपाईँ दुर्घटनामा पर्नुहुन्छ, दुईटा कुरा हुन्छ। त्यही भएर काङ्ग्रेसले राष्ट्रिय राजनीतिको फास्ट ट्र्याक समात्नको लागि काङ्ग्रेसले निर्धारित समयभन्दा भित्रै आफ्नो नयाँ नेतृत्व चयन गर्ने हो। त्यसको लागि कार्यकर्ताले मार्ग प्रशस्त गरेका छन्। कार्यकर्ताहरूले एउटा डेमोकल सोड भनेर भनिन्छ, त्यो तरबार पार्टी केन्द्रीय कार्यालयमा झुन्डाइदिएका छन्। यदि तपाईँहरूले नियमित अधिवेशन गर्न सक्नुहुन्न भने हामीले विशेष अधिवेशनका लागि मत जाहेर गरिसकेका छौँ। 3 महिनाभित्र विशेष अधिवेशन हुन्छ हुन्छ हुन्छ। त्यसलाई पूर्णबहादुर खड्का जो किसुनजीको सृष्टि आफूलाई भन्नुहुन्छ अथवा काङ्ग्रेसको प्रत्येक मानिसहरू, प्रत्येक नेता जसले आफूलाई लोकतान्त्रिक दावा गर्छन्, उनीहरूले विधान विपरीत कार्य गर्ने अधिकार उनीहरूलाई छैन।
जस्तो अब अहिलेको यो जेनजी मुभमेन्ट पनि कतिपयले भन्दैछन् हाइज्याक भयो र जो जो विद्यमान अहिले चाहिँ सत्तासीन छन्, मन्त्रीहरू बनेका छन् वा जुन सरकारका प्रमुखका रूपमा चाहिँ देखिएका अनुहारहरू छन् उनीहरू पनि जेनजी मुभमेन्टको विपरीत र सुशीला कार्कीको कुरा गर्दाखेरि उहाँका श्रीमान पनि अलिकति कङ्ग्रेस निकट हुनुहुन्थ्यो दुर्गा सुवेदी, राजनैतिक दलहरूबाटै छलफल गरेर चाहिँ सुशीला कार्कीलाई प्रधानमन्त्री बनाइएको हो, यसको अवतरण भनेको राजनैतिक दलमै पुगेर हुन्छ भन्ने पनि शङ्का छ। तपाईँलाई के लाग्छ?
तपाईँले भनेको कुरा ठिक हो। जसरी नेपालमा यो पहिलो संविधान सभाको असफलतापछि प्रधान न्यायालयका प्रमुखलाई खिल्लाजीमा ल्याएर चुनाव गराइएको थियो। अहिले जेनजी मुभमेन्ट भयो र जेनजीका प्रतिनिधिहरूले, दलका नेताहरूले सुशीला कार्कीको नाम सिफारिस गरेर उहाँ प्रधानमन्त्री बन्नुभयो भन्ने छ। यद्यपि त्यसमा फरक मतहरू आइरहेका छन्, तर जे भए पनि सुशीला कार्की अहिले अन्तरिम सरकारको नेता हुनुहुन्छ। हामीले अन्तरिम सरकारहरू फेरिरहने छुट हामीलाई छैन, होइन? त्यो भएर यही सरकारलाई साथ दिएर, समर्थन गरेर, खबरदारी गरेर, होइन, र नेपाल चाहिँ निर्वाचनमा गएर फागुनमा होला वैशाखमा होला निर्वाचनमा गएर फेरि नयाँ सरकारलाई सत्ता हस्तान्तरण गर्नुभन्दा उपयुक्त विधि र विकल्प दलहरूका सामु पनि छैन र जेनजीका सामु पनि छैन।
भनेपछि यो संसद पुनर्स्थापनाको पनि अर्को एउटा आवाजहरू उठिरहेका छन्, सर्वोच्चमा रिट परिसकेको छ। नेपाली कङ्ग्रेस लगायतका दलहरूको म्यान्डेट चाहिँ जस्तो नेकपा एमाले यतिखेर के भन्दैछ भने सरकारले नै भयरहित रूपमा निर्वाचनको वातावरण बनाउँदै छैन भन्दैछ। अहिलेको गृहमन्त्री ओमप्रकाश अर्यालले चाहिँ भन्नुभयो नेपाली कङ्ग्रेसकै नेता चाहिँ भागेको, अमेरिका पुगेको भन्ने अभिव्यक्ति दिनुभएको थियो। अर्को कुरा भन्दा यति बेला चाहिँ गृहमन्त्रीले दलहरूले बाहिर जुन लुटिएका हात हतियारहरू छन् त्यो हात हतियारहरू हामी निर्वाचनमा प्रयोग गर्दैनौँ भन्ने कमिटमेन्ट गर्नुहोस्, त्यसपछि निर्वाचन हुन सक्छ, त्यो चाहिँ तपाईँहरूले गर्नुहोस् है भन्ने खालको अभिव्यक्ति दिँदै हुनुहुन्छ भन्दा देशलाई कतातिर पुर्याउन खोजिँदैछ, गृहमन्त्रीको भाषालाई तपाईँले कसरी लिनु भएको छ, राजनीतिक दलहरूको चाहिँ निर्वाचनप्रतिको अपेक्षा, निर्वाचनप्रतिको उनीहरूको तयारीलाई कसरी हेर्नु भएको छ?
अहिले मूलत नेपाली काङ्ग्रेस, नेकपा माओवादी, रासपा लगायत दलहरू र मधेस केन्द्रित दलहरू निर्वाचनका प्रति सकारात्मक छन्। पहिलो कुरा, निर्वाचनको खिलाफमा एउटा मात्र शक्ति बोलिरहेको छ, त्यो पनि केपी ओली हो। केपी ओलीले मेरो गोरुको 12 टक्का राखेर आफूलाई केन्द्रमा राखेर पुनरुत्थानवादी शक्तिको नेतृत्व गर्न खोजेर त्यो अभिव्यक्ति दिनुभएको छ। र निर्वाचन भएका खण्डमा नेकपा एमाले एउटा बचे खुचेको लोकतान्त्रिक अंश भएको दल भएकाले उसले पनि निर्वाचनमा भाग्ने अवस्था रहँदैन। त्यो कुरा ढुक्कसँग लेखेर राख्नु होला। जहाँसम्म प्रतिनिधि सभाको पुनर्स्थापनाको सवाल छ, प्रतिनिधि सभा पुनर्स्थापनाको पोलिटिकल भ्यालिडिटी छैन, लिगल भ्यालिडिटीले अहिले अर्थ राख्दैन, किनकि यो क्रान्तिको तहतमा, आन्दोलनको तहतमा, प्रदर्शनको तहतमा यो भङ्ग भएको हो र त्यो प्रतिनिधि सभाले फेरि पुनर्स्थापित भएर त्यसले निकास दिन्छ भन्ने कुनै ग्यारेन्टी छैन। त्यसले देशलाई थप मूलवृत्ति लिएर जान्छ, मेरो मत त्यस्तो छ।
यसको मतलब चाहिँ प्रतिनिधि सभा पुनर्स्थापना हुनुको कुनै औचित्य रहेन होइन, राजनीतिक रूपले, राजनीतिक हिसाबले चाहिँ।
प्रतिनिधि सभा वर्तमान परिस्थितिमा
तर अस्ति सभामुखसँगको छलफलमा चाहिँ धेरै दलका नेताहरू, प्रमुख सचेतकहरूले के भन्यो भने प्रतिनिधि सभा पुनर्स्थापना अहिलेको विकल्प हो, त्यसबाट समाधान खोजिनुपर्छ भन्ने खालको पनि अभिव्यक्ति दिएको देखिन्थ्यो।
त्यो सभामुखको अत्यन्त बचकना, सभामुख पनि सिजन पोलिटिसियन होइन, उहाँले देशको राजनीति, अन्तर्राष्ट्रिय राजनीति कता गइरहेको छ उहाँले अध्ययन नगरे जस्तो लाग्यो मलाई, किनकि उहाँ फर्स्ट टाइम एमपी भएर फर्स्ट टाइम सभामुख हुनुभएको नेता हो है। उहाँले चाहिँ त्यसको सन्दर्भ चाहिँ उहाँले नबुझे जस्तो लाग्छ। अहिलेको समयमा प्रतिनिधि सभा पुनर्स्थापना चाहिँ प्रतिगमन जस्तो हुन्छ, किनकि यो संसदले निकास नदिएको भएर हो नि त यत्रो सबै घटनाहरू भएको त होइन। त्यो भएर त्यो कुरा हामीले बिर्सनु हुँदैन।
अब देश कहिलेसम्म यस्तो अवस्थामा रहन्छ? फागुन 21 गते दलहरूलाई बाइपास गरेर निर्वाचन गर्न पनि सहज छैन। यहाँले भन्नुहुन्छ तपाईँकै पार्टीका सभापति शेरबहादुर देउबा, हिजो पनि मैले भने प्रचार विभाग प्रमुखले के भन्नुहुन्थ्यो भने मलाई उहाँलाई निवर्तमान भनौँ कि सभापति नै भनौँ कि भनेर भन्दाखेरि होइन, किन निवर्तमान, उहाँ त सभापति हो, कार्यवाहक सभापति पूर्णबहादुर खड्का हो। अब भोलि यदि संसद पुनर्स्थापना हुने स्थिति आयो भने शेरबहादुर देउबा नै यो देशको प्रधानमन्त्री हो। उहाँको आफ्नो विधान अनुसार, नेपाली कङ्ग्रेसले चाहेको विधान अनुसार जबसम्म महाधिवेशन हुँदैन तबसम्म चाहिँ सभापति देउबा हो भन्ने ढङ्गले उहाँ प्रस्तुत हुनुभएको थियो। यदि फागुन 21 को निर्वाचन हुने स्थिति पनि पैदा भएन भने होइन, दलहरूलाई बाइपास गरेर सरकार अगाडि बढ्न खोज्यो भने, यद्यपि आशा गरौँ आज दलहरूलाई बोलाउनु भएको छ अरे प्रधानमन्त्रीले भन्ने कुरा आएको छ, यो स्थितिमा चाहिँ कहिलेसम्म देश यसरी रुमलिने हो, कहिलेसम्म ल्याब टेस्ट बन्ने हो हाम्रो मुलुक, के लाग्छ यहाँलाई? यो राजनैतिक हिसाबले हामी किन यति धेरै कमजोर बनिरहेका छौँ? अन्तर्राष्ट्रिय तत्त्व र शक्तिहरूको चलखेल र क्रीडास्थल किन बन्दैछ देश?
मूल कुरा अहिले जेनजीले सरकारलाई अनावश्यक दबाब दिएर राजनीतिक दलहरूलाई दबाबमा राख्न खोजेका थिए। उनीहरू संविधान संशोधन गर्नुपर्छ, हाम्रा मागहरू पुरा गरेर चुनावमा जाने हो भनेर भन्दै थिए। तर अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीले बुद्धिमत्तापूर्वक संविधान संशोधन गर्ने क्षेत्राधिकार यो सरकारसँग छैन। दल खोल्नुहोस् अथवा जतिसक्दो धेरै मत आर्जन गर्नुहोस्, आफ्ना प्रतिनिधिलाई संसदमा पुर्याउनुहोस् र त्यहाँबाट संविधान संशोधन गर्नुहोस्, त्यो हाम्रो अधिकार होइन। प्रश्न भनिसकेपछि दलहरूले अन्तरिम सरकारका हर्ताकर्ताहरूलाई प्रश्न गर्ने कुनै अधिकार छैन, पहिलो कुरा। त्यो भएर अहिले दलहरूको काम निर्वाचनमा भाग लिने हो। सरकारलाई शान्ति सुव्यवस्था, जसरी हतियार लुटिएको छन्, पुलिसको मोरल डाउन भएको छ, त्यसलाई कसरी राम्रोसँग उनीहरूमा चाहिँ त्यो एउटा इच्छा शक्ति, ऊर्जा र जोस कायम गर्ने, त्यतातिर पोजिटिभ डाइरेक्सनमा काम गराउनु पर्छ।
अब अहिलेको यो परिस्थितिलाई चाहिँ तपाईँले जसरी नजिकबाट बुझ्नु भएको छ, नेपालको पोलिटिक्सलाई राम्रोसँग नजिकबाट बुझ्नु भएको छ, यो 23 र 24 गते जुन किसिमको विद्रोह भयो, देश तहस नहसको एउटा परिस्थितिमा छ, फेरि मङ्सिरबाट चाहिँ राजसंस्था प्रेमीहरूले पनि आन्दोलनको निकै भरपुर तयारी गरेको भन्ने कुरा आएको छ। कतिपय हकमा हामीले सुन्नसम्म त एक महिनासम्मको पनि माल सामानको बन्दोबस्त गर्नुहोला, आन्दोलन व्यापक हुन सक्छ भन्ने खालका गैर जिम्मेवार अभिव्यक्तिहरू पनि त्यसका नायकहरूले दिइरहेको भन्ने स्थिति छ भन्दा देश एकपटक जेनजीहरू पनि भन्दैछन् हामीले चाहेको प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री, भ्रष्टाचारमा शून्य सहनशीलता, अहिले भएका व्यक्तिहरूलाई चाहिँ कानुनी कटघरामा भ्याउनुपर्छ भन्ने हाम्रो जुन माग थियो त्यसबाट सुशीला सरकार च्युत भयो भन्ने उनीहरू छन् भन्दा अन्तहीन गृहयुद्धको डिजाइनमा त छैन कतै देश सर?
डेमोक्रेसीमा प्रदर्शन गर्ने छुट सबैलाई हुन्छ। त्यो प्रदर्शनलाई कसरी नियमन गर्ने, त्यो बुद्धिमत्तापूर्वक नियमन गर्ने काम सरकारको हो। त्यही भएर कसैले प्रदर्शन गर्छ भनेर सरकार अतालिनु पर्दैन, नागरिकहरू अतालिनु पर्दैन, किनकि डेमोक्रेसीमा प्रदर्शन गर्ने, आफूलाई लायक कुरा राख्ने अधिकार नागरिकहरूको जहिले पनि सुरक्षित हुन्छ, त्यसलाई हामीले सम्मान गर्नुपर्छ। तर कोही मानिसहरू प्रदर्शन गर्न आउँदैछन् भनेर सिङ्गो देश आत्तिन पर्ने जरुरी छैन, म त्यसलाई त्यसरी हेर्छु। र विशेष गरी अहिले प्रधानमन्त्रीले भन्दा पनि सरकारका गृहमन्त्रीले उहाँको बोलीमा लगाम लगाएर he need to walk the talk, not to talk the talk. उहाँले आफ्नो चाहिँ आफू जे जे काम गर्नुपर्ने हो त्यसमा चाहिँ उहाँले ज्यादा ध्यान दिनुपर्छ। र उहाँले जुन हतियारको बारेमा अभिव्यक्ति दिनुभयो त्यो हतियार सङ्कलन गर्ने दायित्व सरकारको हो।
हो।
दलहरूले हतियार प्रयोग गरेको नेपालमा अलिकति इभिडेन्स, जसरी 64 सालमा माओवादीलाई दोष दिन मिल्ला, बाँकीहरूलाई दोष दिन मिल्दैन, त्यही भएर त्यो हतियारका बारेमा उहाँले गरेको टिप्पणी पनि निन्दनीय छ। उहाँले जसरी अपडेट भएर पूर्व ऊर्जा मन्त्री दीपक खड्काको बारेमा अपडेट नभइकन टिप्पणी दिनुभयो, त्यसले सरकारको इमेज थोरै भए पनि डाउन भएको छ। उहाँले त्यो भन्दाखेरि मन्त्री हुनुहुन्थेन, तर मन्त्री आइपुग्नु भएको छ भनेको यो सबै कुराको सरकारले आफ्नो कमजोरी खुला रूपमा देखाउनु भएन हो। सरकारको इन्फर्मेसन संयन्त्रमा कमजोरी होला, तर त्यसलाई ढाकछोप गरेर जोगाएर सरकारले बुद्धिमत्तापूर्वक आफ्नो अभिव्यक्ति दिनुपर्छ।
तर तपाईँलाई लाग्दैन यतिखेर चाहिँ जस्तो दलहरू जतिखेर जेनजी मुभमेन्ट थियो त्यतिखेर कता कता लुकेका थिए, सुरक्षामा थिए, कोही मकवानपुर पुगे, कोही चाहिँ पृतनामा बसे होइन, कोही चाहिँ जङ्गी अड्डामा बसे, कोही चाहिँ घरमै बसे, कोही छिमेकीकामा बसे। हुन त पीडा पनि छ, घर जलेको छ, भ्रष्टाचारी करार हुनु परेको छ, छोराछोरीहरूलाई कत्रो हरेसमेन्ट भएको होला यो कुरा हेर्दाखेरि। नेपाली कङ्ग्रेसकै सभापतिको स्थिति त्यो भिडियो फुटेजहरू हेर्ने हो भने होइन, त्यो अहिले पनि निकै ठुलो दर्दनाक लाग्छ। मोरली रूपमा कति यसले डाउन गरेको होला। यो राजनीति भन्ने के रहेछ शङ्कर सर? यो जति हुँदा पनि त्यो कुर्सीमा च्याप्पिनै पर्ने 3 करोड नेपालीलाई राजनीति नगर्दा पुगेको छ। सीमित व्यक्ति र वर्ग, यो के दशा हो यो रक्सी जस्तै?
होइन होइन, यो तपाईँले हामीले राजनीतिलाई, राजनीति भनेको यो राजकाजको कला हो, बिना राजनीति चल्दैन। फ्रम the time मानव सभ्यता सुरु भएदेखि नै राजनीति सुरु भएको छ। यसका केही खराब र विकृत पक्ष छन्, त्यो खराब र विकृत पक्षलाई हाइलाइट गरेर हामीले सबै कुरा अँध्यारो पोत्नु हुँदैन। हो, मानिसहरूप्रति, नेताहरूका प्रति, राजकाज चलाउनेका प्रति घृणा र आक्रोश थियो र हाम्रो समाजको विशेषता त्यो त्यसलाई अहिंसाका माध्यमबाट प्रकट गर्ने थियो। तर जुन किसिमको हिंसा, तोडफोड र आगजनी भयो, किन भयो? किनकि यो सामाजिक सञ्जाल पनि एउटा दोषी छ त्यसमा। त्यसका बावजुद हामीले नागरिकहरूलाई, हाम्रो सत्ता सञ्चालकहरूले, हाम्रो राजकाज चलाउने मानिसहरूले ठिकठाक शिक्षा दिन सकेका छैनन्। त्यो शिक्षा अब हामीले, किनकि सिङ्गो देश आहत भएको छ र जहाँसम्म फेरि हामी देखाइन्छौँ, फेरि अर्को भाद्र 22 23 गर्छौँ भन्नेहरूलाई मेरो एउटा मात्र आग्रह छ कि you cannot step into the same river twice.
हो हो।
तपाईँ एउटै नदीमा तपाईँ एउटै शैलीले दुई पटक प्रवेश गर्न सक्नुहुन्न, किनकि त्यसको अवस्था फेरिसकेको हुन्छ। भाद्र 22 र 23, 23 र 24 अब फेरि दोहोरिन सक्दैन, त्यसको त्यो अर्को शैलीबाट आउला होइन। किनकि राज्यले अपनाउनु पर्ने कार्य पनि अलग हुन्छ, नागरिकहरूले पनि आफ्नो कार्य आफ्नो आफ्नो कार्य पद्धति बदल्छन् र प्रोटेस्टमा जानेहरूका प्रति पनि त उनीहरूले विश्वास आर्जन गर्नुपर्छ। किनकि यो क्रान्ति भनेको, आन्दोलन भनेको, प्रदर्शन भनेको कसैको भोज त होइन, कसैको पार्टी त होइन, जो रोज यसो सानो आयोजनाले गर्न सकिन्छ। मानिसहरू जुन चेतनाले त्यो दिन गए र त्यसपछि, किनकि अहिले बेलायतमा मान्छे प्रदर्शनमा जान किन डराउँछ, किन त्यहाँ ठुलो क्रान्ति नभएको 300 वर्ष भइसक्यो भनेको हामी अति धेरै क्रान्ति प्रेमी, अति धेरै प्रदर्शन प्रेमी हुनाको सबक हामीले त, किनकि जुन कुरा आफ्नो जिम्मामा, जुन कुरा आफ्नो नियन्त्रणमा छैन त्यो काम गर्नु हुँदैन होइन। त्यो भएको भएर बुद्धिमत्तापूर्वक नेपाली नागरिकहरूले पनि पाठ सिकेका छन्, नेपाल सरकारले पनि, सुरक्षा संयन्त्रले पनि त्यो भाद्र 23 र 24 पाठ सिकेको छ। त्यही भएर सबैले संयमित दिशामा नागरिकहरूको प्रदर्शनीको अधिकार पनि सुरक्षित राख्नुपर्छ र त्यो प्रदर्शनी मात्र, त्यो क्रान्ति मात्र, त्यो आन्दोलन मात्र दिगो हुन्छ जसले आफूले थेग्न सक्ने परिवर्तनको आकांक्षा राख्छ र त्यो परिवर्तनपछि त्यसलाई संस्थागत गर्ने बाटोमा जान्छ।
अब सर एउटा कुरा हामी जाँदा जाँदा के पनि बताउनुहोस् भने नेपालका राजनैतिक दलहरू रिफर्म हुनु र कुकुरको पुच्छर ढ्याङ्ग्रोमा राख्दा 12 वर्षसम्म उस्तै हुनु एउटै हो भनेर भाष्य निर्माण गरेर यो सामाजिक सञ्जालमा कता कता लेखिरहेको देख्छु म। किनभने हिजोको सामाजिक सञ्जालको आक्रोश चाहिँ पछि भौतिक रूपको आक्रमणमा परिणत भएको थियो, त्यसलाई नजरअन्दाज गर्दाखेरिको परिणति थियो। 23 गते पनि जुन किसिमको विद्रोह चर्किएको थियो, दागी दागी नाबालकहरूका विद्यार्थीहरूका छातीमा, स्कुले विद्यार्थीहरूका छातीमा गोली दागिँदाखेरिको एउटा परिणति थियो। यद्यपि तत्कालीन सरकारले भनेको छ यसको निष्पक्ष छानबिन होस्, गोली चलाउन आदेश थिएन, हुँदा पनि खुट्टा घुँडामुनि मात्रै हान्नका लागि आदेश थियो भन्ने खालको पनि विषय आएको छ। यसलाई छानबिनबाट अगाडि बढाइएला, छानबिनबाट केही निष्कर्ष आउला भन्दा आजको परिस्थितिमा नेपालका राजनैतिक दलहरू अझै पनि सुध्रिन तयार छैनन्। नेपाली कङ्ग्रेसको स्थिति तपाईँले हेर्नुहुन्छ भने जेनजी पुस्ताबाट कोही पनि नेतृत्वमा आउने छैन, त्यसभन्दा पछाडिको युवा पुस्ता पनि शेरबहादुर देउवा जति त होइन, जे होस् नजिक नजिक पुगिसकेको एउटा परिस्थिति छ, जो पनि 50+ नै छन्। नेकपा एमालेको कुरा गर्नुहुन्छ भने सामाजिक सञ्जालमा हुइयाँ गर्दैमा, स्याल हुइयाँ गर्दैमा मैले चाहिँ राजीनामा दिने होइन, मेरो कमिटीले चाहिँ मलाई हटाओस् बरु महाधिवेशनबाट भनेर ओलीजीले आफ्नो प्रश्न अडान राखिसक्नु भएको छ। नेकपा माओवादीभित्र प्रचण्ड हेर्नुहोस् यस्तो खेलाडी, उहाँले चाहिँ अध्यक्षबाट छोडे संयोजक बने भन्नुभएको छ। भन्दाखेरि अध्यक्ष नै हो, उहाँ संयोजक मात्र बन्नु भएको मात्रै हो होइन, यो परिवर्तन हुँदैन जस्तो छ क्या सर?
मैले तपाईँको आशय बुझेँ। मैले नेपाली जनताको परिवर्तनप्रतिको चाहनालाई मैले नेपाली जनताको परिवर्तनको चाहनालाई म यसरी प्रकट गर्न चाहन्छु कि हामीले नेपालको संसदीय राजनीतिक इतिहास हेऱ्यौँ भने 48 सालमा भन्दा 51 सालमा कति नयाँ सांसद आए, 51को संसद बदनाम भएपछि 56बाट कति पुराना सांसद विस्थापित भए, 56 पछि 64को चुनावमा कति मान्छे दोहोरिए 205बाट 240मा, र 64 पछि 70मा कति मानिस फेरिए। त्यसरी हेर्ने हो भने अहिलेको संसदमा जो 165 प्रत्यक्ष निर्वाचित छन् र बाँकी 100 हाराहारी समानुपातिकबाट आउनुभएको छ, त्यो मध्ये त मुस्किलले 20-50 जना मात्रै दोहोरिएला। म तपाईँलाई यति मात्रै भन्दैछु अहिले। त्यो भनेको मुस्किलले 20% मानिसहरू दोहोरिन्छन् भनेको 80% त नयाँ म्यान्डेट आउँछ, लेखेर राख्नुहोस् फेरि ओन रेकर्ड है। हामी त्यही भएर हो दलहरू सचिँदैनन् त बिग्रिन्छन्, बिग्रेर जान्छन्। तिमीलाई भोट नहाल्ने अधिकार नागरिकहरूमा सुरक्षित छ, त्यसमा नआत्तियौँ हामी। नयाँ दलहरूले पैसा लिन्छन्, त्यसमा हामी आत्तिनु पर्ने तर्सिनु पर्ने केही पनि छैन। किनकि जो मैले भने त इतिहास फास्ट ट्र्याकमा प्रवेश गरेको छ, त्यो फास्ट ट्र्याकमा प्रवेश गरेको दलहरूले आफूलाई बेलामा सुधार्ने हो, नेतृत्व बदल्ने हो। दलहरूभित्र त्यो परिवर्तनको आवाज मुखरित गर्ने यथेष्ट स्रोत साधन छ। कङ्ग्रेसमा गगन थापाहरू होलान्, एमालेमा अरू होलान्, माओवादीमा अरू होलान्, होइन। त्यो उहाँहरूले पार्टी सत्ता हातमा लिएर चुनावमा जानुभयो, भाइ प्रधानमन्त्री म भनेर जानुभयो भने ती पार्टीहरूको लेजिटिमेसी ज्यादा होला, होइन भने जसरी 64मा काङ्ग्रेस एमाले विस्थापित भएका थिए, माओवादी ठुलो दुन्दुबी बजाएर आएको थियो, त्यसै गरी अहिले नयाँ शक्ति आउला, काङ्ग्रेस एमाले माओवादी रासोपा साइजमा जालान्। त्यसलाई हामीले डेमोक्रेसीबाट नियमित प्रक्रियाको रूपमा हेर्नुपर्छ। त्यसरी मानिसहरूलाई अत्याउन जरुरी छैन र नेपालको नागरिकहरू अत्यन्त सचेत छन् र they will give wise verdict at the time of the election.
तर अब सर जस्तो अहिलेको अवस्थामा पनि नेपाली कङ्ग्रेसभित्रै पनि तपाईँले हेर्नुहुन्छ भने शेखर कोइराला पनि निकै बलियो दावेदारीका रूपमा हुनुहुन्छ अबको आगामी सभापतिका लागि होइन। लबिङमा लाग्नु भएको छ गगन कुमार थापा, शेखर कोइराला क्याम्प फुत्त छोडेर शेरबहादुर देउवातर्फ आउनु भएको थियो, तर उहाँले मुखमा राम राम बगलीमा छुरा जस्तो गर्नुभयो अन्तिममा भन्ने छ, किनभने हस्ताक्षर अभियान आवश्यकता थिएन, हस्ताक्षर अभियान गरेर उस्काएर चाहिँ अन्ततोगतो अपमानित नै गर्न खोज्नुभयो सभापतिलाई भन्ने खालको ट्याग चाहिँ गगन थापामा झुन्डिसकेका छ। तपाईँले हेर्नुभयो पूर्णबहादुर खड्कालाई कार्यकारी दिनुभएको छ, त्यस पछाडिका अन्य धेरै आकांक्षीहरू पनि छन् भन्दा अबको महाधिवेशनबाट लोकतान्त्रिक पद्धतिबाट कङ्ग्रेस एक ढिक्का होइन रसातलमा पुग्ने खतरा त छ नि, छैन र?
छैन। म तपाईँलाई यति मात्रै भन्छु कि जमिनको आवाज कसले बोलेको छ, आम मानिसहरूको कार्यकर्ताको आवाजलाई बाणी कसले दिएको छ। अहिले हस्ताक्षर किन चल्यो काङ्ग्रेस इतिहासमा? शेरबहादुर देउवाको नियत ठिक हुन्थ्यो भने उहाँले 25 गते उहाँ राजीनामा दिनु पर्थ्यो। मेरो असफलता भयो। काङ्ग्रेसको इतिहासमा अहिलेको अवस्थामा शेरबहादुर देउवाको लेगेसी सबभन्दा धरापमा छ। काङ्ग्रेसको सबैभन्दा असफल सभापतिमा उहाँ दर्ज हुँदै हुनुहुन्छ। त्यो कुरा किनकि पावरमा एकछिन पनि जति उहाँ लामो बस्नुहुन्छ, अधिवेशन जति लम्ब्याउने हरकत हुन्छ, त्यसले काङ्ग्रेस पार्टीलाई घाटा छ। त्यो कुरा एउटा इतिहासको विद्यार्थी भएको हिसाबले म तपाईँलाई कुरा भन्दैछु। जहाँसम्म शेखर कोइरालाको प्रश्न होला अथवा पुनः खड्काको प्रश्न छ अथवा अरू जो सभापतिलाई आकांक्षी छन्, इच्छुक छन्, उहाँहरूले कि नियमित अधिवेशनमा सघाउनु पर्छ। किनकि आज काङ्ग्रेसमा नियमित अधिवेशनको अवरोध गर्ने नेताहरू सात भाइहरू छन्। मैले फेरि भन्दैछु, पार्टी प्रवक्ता हुनुहोस् प्रकाश महमद, उहाँको क्षेत्रमा कति क्रियाशील रिन्यू भएको छ, कसरी भएको छ। काङ्ग्रेसले यो आगामी बैठकसम्म त्यो सूची पनि सार्वजनिक गर्नेछ कि कहाँ कहाँ क्रियाशील संस्थामा अवरोध भएको छ भनेर हाम्रो रेकर्ड हेऱ्यौँ भने जो पार्टी सभापति शेरबहादुर देउवासँग निकट छन् र नियमित अधिवेशन गर्न सकिँदैन जसले चिच्याएको छ, उनीहरूले नै काङ्ग्रेसको अधिवेशन रोक्न चाहेको देखिन्छ र एक वर्ष 1.5 वर्ष कार्यकाल लम्बाएर चुनावमा टिकट खरिद बिक्री गर्न चाहन्छन् उनीहरू, सांसद खरिद बिक्री गर्न चाहन्छन्, समानुपातिकमा आफ्नो नजिकका मानिस राख्न चाहन्छन्। त्यस कारणले काङ्ग्रेसमा अवरोध भएको, नियत सफा भएको परिस्थितिको तकाजा बुझेर, किन कार्यकर्ताले बोले, कार्यकर्ताले किन बोले? 55% कार्यकर्ता के बेवकुफ हुन्? उनीहरू आफ्नो स्तरमा त्यहाँ प्रदेश सभा रहेका 27-30 जिल्ला सभापतिहरू, मेयर भएका मानिसहरू, होइन, वार्डमा प्रतिनिधित्व गरिरहेका मानिसहरू जो एक से एक नेताहरू छन्, देश हाँक्न तल ग्रासरुट हाँक्न सक्षम नेता छन्, उनीहरूले गरेको हस्ताक्षर हो। यो हस्ताक्षरलाई, किनकि त्यो हस्ताक्षर काङ्ग्रेसको 3 सालदेखिको विधानमा एकदमै कम कुरा बदलिएको मध्ये त्यो पनि, किनकि देशमा एउटा विषम परिस्थिति आउन सक्छ, विषम परिस्थितिमा छिटो अधिवेशन गर्न पर्ने हुनसक्छ, त्यसलाई बाटो खुल्ला राख्नुपर्छ। किनकि कहिलेकाहीँ त्यो पार्टी सत्ता अन्धो हुन्छ, सभापति अविवेकी होला तर कार्यकर्ता अविवेकी हुन्छन्, त्यसलाई बदल्नुपर्छ भनेर यो क्लज राखेको हो। त्यही भएर काङ्ग्रेसमा अब 3 महिनाभित्र नियमित अधिवेशन भएन भने विशेष अधिवेशन कसैले रोक्न सक्दैन।
विशेष अधिवेशनका निम्ति सिङ्गो कङ्ग्रेस तयार हुनु पर्ला कि त फ्याक्सनको चरणमा जाला, होइन? हिजो पनि फ्याक्सनमै गएको एउटा परिस्थिति थियो, होइन?
फ्याक्सनमा भनेको कुरामा म तपाईँलाई यति मात्र भन्छु, काङ्ग्रेसमा विशेष अधिवेशन चाहनेहरू पार्टीले 40% भनेको भए तापनि 55% पुगिसक्यो र यो संख्या बढ्ने क्रम जारी छ। बुझ्नुभयो? विशेष अधिवेशन त्यति बेला मात्रै निष्प्रभावी हुन्छ जति बेला 3 महिनाभित्र नियमित अधिवेशन यो केन्द्रीय कार्य समितिले सम्पन्न गर्न सक्छ। त्यो सम्पन्न भएन भने विशेष अधिवेशन यो जुन विशेष महाधिवेशनलाई जुन हस्ताक्षर पार्टी कार्यालयले बुझ्यो यो असोज 29 गते, त्यसको 3 महिनाभित्र पुस 29 मा काङ्ग्रेस पार्टीमा विशेष अधिवेशन हुन्छ। र काङ्ग्रेसमा जो लोकतन्त्रको आफूलाई ठुलो पाठशाला भन्ठान्छ, विश्वविद्यालय भन्ठान्छ, त्यो काङ्ग्रेस पार्टीले जसरी संसदमा अविश्वासको प्रस्ताव पेश भएपछि संसदमा रहेका सबै अरू गतिविधिहरू डे टु डे बिजनेस रोकिएर अविश्वास प्रस्ताव उप कारवाही हुन्छ, काङ्ग्रेसको त्यो 55% हस्ताक्षर शेरबहादुर देउवाका प्रति मात्र अविश्वास होइन, सिङ्गो केन्द्रीय कार्य समिति महामन्त्रीहरूका प्रति पनि अविश्वास हो, एक एक केन्द्रीय सदस्यका प्रति अविश्वास हो। त्यही भएर यदि यो जसरी पत्नी सभा एउटा सरकार हो, एउटा त्यसरी काङ्ग्रेसको पत्नी सभा त्यो काङ्ग्रेसको चाहिँ के हो, काङ्ग्रेस केन्द्रीय कार्य समिति हो। काङ्ग्रेस केन्द्रीय कार्य समितिमा 55% हस्ताक्षर बुझाइसकेपछि काङ्ग्रेसको बिजनेस विशेष अधिवेशनका उप केन्द्रित हुनुपर्ने थियो। त्यो कुराले चाहिँ काङ्ग्रेसले ठिक गरेको छैन, त्यो काङ्ग्रेसको इतिहासको काङ्ग्रेसको परम्पराको खिलाफमा छ।